गुड मर्निङ साथीहरू, लासो फ्याफुल्ला, welcome back to the my new video, new ब्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ। It's me Puja Tamang from कन्यामबाट है साथीहरू। आज त के हो भने तपाईँहरूलाई थाहै होला, तपाईँहरू कहाँ कहाँ घुम्नु जाने भइसक्नुभयो होला है। सो आज चाहिँ रहेको छ दशैं टिकाको दिन होइन। अनि देशमा र विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी दशैं भन्न चाहन्छु। र अहिले फिलहाल म पनि मामु घर जाँदैछु हो। मामु घरमा चाहिँ टिका लाउँछ अनि हाम्रो घरतिर चाहिँ टिका लाउँदैन। सो मैले चाहिँ बिहानको कामहरू सकेर मामु घर जाँदैछु। बाबु चाहिँ मैले यहाँ बोकिरहेको छु है। ल पर गएपछि भेट्छु, हेर्दै गर्नु ला, स्टे ट्युन। फिलहाल म चाहिँ यहाँनिर सोना माकुकोमा आइसक्यो। सोना माकु चाहिँ यता हुनुहुन्छ गिटार बजाएर, अनि यहाँ चाहिँ मेरो भाइ छ हो। सो हेर्दै गर्नु होला, अहिले मामा आएपछि चाहिँ टिकाहरू लगाउने हो। ल हेर्दै गर्नु होला, स्टे ट्युन।
नगर स्याल आज लगाइ भएको त्यस्तो मैला लुगा।
के हुन्छ हौ अनि गाउँमा?
ब्लग यो नि ब्लग दशैं भएपछि सबै उयो हुनु। ऊ नानीले
रूपमा
यहाँ आउन छोरो, टिकी लाउनु हो।
कस्तो मन लाग्यो कति खाना नि
बुद्धि रूपमा बुद्धि ज्ञान आशीर्वाद चिरञ्जीवी हुनु, सिधै
कहिले खायो? हिउँदोमा रजहरू करेन्ट बोकेर हिँड्दा हौ।
नगर न, टिकी लाउँदैछ मामले न, टिकी लगाइदिनु,
मामसँग झगडा गर्ने दशा ग्रहहरू जानु।
टिकी लगाइदिनुहुन्छ हो।
खोला कत्रो छ किन जाने
लु तेरो नबोल्ने दशा ग्रहहरू सोही जानु।
त्यहाँ त पाउँदैन। पाउँछ हौ त्यहाँ। पाउँदैन हौ।
हो के भन्ने मामले?
ले अब पहिले
अहिले मामले मिठी पनि दिनुहुन्छ है।
ऐना जस्तो छ भने
नगर न, टिकी
अलिअलि लगाइदिन्छु रातो टिका। लु भाग्यमानी हुनु, रातो टिका धेरै यात्रा बसोस्, नटुटोस्।
त्यहाँ पाउँदैन हुन चाहिँ
मान्छेहरू मान्छेको दोकानमा कति टुटेको छ।
पाउँदैन।
रातो बहिष्कार गर्नु हुँदैन।
अहिले
म त अब बुढी भयो, बाजे बुढा भयो, जानै पर्यो नि
नेपाली फिल्म लगाउँदै
उनीहरूको आश्रममा, बालमुखी आश्रममा गएको छ बाजे। ल भाग्यमानी हुनु, रातो टिका छिटै नटुट्नु। कसैको बुढी मर्छ, कसैको बुढा मर्छ, रातो टिका टुट्छ। ल भाग्यमानी हुनु। अब बिहे त खानु पाउँदैन होला, छेवर कहिले हुन्छ के हुन्छ। ल त्यो रातो अरूतिर यति लाउनुपर्छ धेरै। लु बाबुआमालाई राम्रो प्यारो गरेर पाल्ने होस्, माया पिर परेको जस्तो बाबुआमा बुढीलाई सबैलाई प्यार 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 गर्ने आशीर्वाद।
ल नगर न, नगर न, पनिची ल्याऊ कस्तो हौ।
माया बिनाको राम्रो हुँदैन,
कमाउनु लाग्दैन
माया बिनाको।
उयो म्यामले के दिनु
लु पानी छ, गुया गुया।
यो त मन पर्छ नि त उसलाई।
लु बुद्धि आउनु, ज्ञान आउनु,
लु भयो,
मनपर्छ भने त
नगर्नु, हात खुट्टा भाँचिन्छ। लगाइदे, अलिअलि लगाइदे।
आमा टिका थापेको यो भाग्यमानी हुनु, आमालाई धेरै नसताउनु, स्कुल राम्रो पढ्नु,
लु
ल ल
पैसा भक्कु कमाउनु, मिठो मिठो किनेर खानु, गाडी किन्नु दुई चारवटा,
ओके भन्यो, ओके भन्यो, उसो ओके भन।
किन्छ नि बाउ छोरा मिलेर छोराले। ओके
अँ ओके।
के भन्ने सबै सम्पूर्ण सकिहाल्छ। आमालाई दुःख कष्ट केही छैन, र पनि धनी छ।
ल ए नानीलाई खोल,
खै पैसा चाहिँ
पैसा दिन्छु, पैसा त आमालाई पनि दिनुपर्छ, त्यसलाई के भन्नु न।
म त 5 रुपियाँ 10 रुपियाँ दिन्छु है आमा, हाम्रो आमाले दिइहाल्छ।
लु भाग्यमानी हुनु, धेरै धेरै हात्ती घोडा किन्ने हुनु, धन
आमाले दिन्छ तर आमा
धन
टिका त कहाँ उधारो हुँदैन त नि म्याम।
ए पैसा दिँदैछ त अहिले।
नानीलाई 5 रुपियाँ दिइसक्यो, नानीलाई पनि पैसा दिनु पऱ्यो।
खोइ त्यहाँको
5 रुपियाँ रे।
सानो आउँदैन, गोडले न गोडा, एउटा सानो बिस्कुट पनि आउँदैन। यसले सानो बिस्कुट खान्छ।
ए ल
लु त्यति खानु ल, धेरै माथिबाट दिन्छ भगवान्ले धन।
धानमा राखेर
अलि फुगाएर दे, धानमा पो राख्नुपर्छ मुसाले, माउले खाएर मुसाले खाएर।
आमाले दिइहाल्यो ठुलो हजारको त। सब त अब यता घरमा
यी प्रसाद भगवतीको प्रसाद।
ल तँलाई अलिक ठुलो
अब बिहे गरेपछि कमाउने जमाउने भएपछि दिन्छ नि, आफ्नोले नदिए अर्काले दिँदैन।
ल यहाँ छ भने
ए उसले त भिडियो पो गरिरहेको रहेछ फेरि।
लु यसलाई दुईजना पो दिनु पर्यो, यो त दुईजना।
यार।
म चाहिँ चिया खानु रक्सी खाउँ भने माथि हाल्छ।
हाम्रो मामी यहाँ चाहिँ मामको घरमा त के भन्छ?
बोका पो रहेछ त्यो त, हान्छ नि, एउटा बोका एउटा पाखी,
ल आऊ म झारिदिन्छु, आऊ न झारिदिन्छु। ल ल झार ल। छि उछि लागे त्यही आची गरेको रहेछ नि, आची
ठिक्क पऱ्यो।
आची आची गरेको छि भनिदेऊ। छि देख्यो आची गरेको रहेछ। ल उँभो निस्कि आची गरेको भने उता ल उँभो उँभो अँ उता उता।
तेल लगाइदिनु पऱ्यो, हिजो अस्तिको दिन लगाइदिनु।
छि रहेछ देख्यो, के रहेछ छि भन्। साथीहरू फिलहाल म चाहिँ अहिले घर फर्किँदैछु हो। अनि आम्मामा गर्मी चाहिँ पुरा छ। अनि यता बाबु हिँड्दैछ हो। अनि म जाँदैछु घर। अनि हाम्रो माथि घरतिर चाहिँ कसैले मनाउँदैन, सो माथि घर चाहिँ म जाँदिनँ हो। अनि यहाँ चाहिँ माम र सोना मागुले चाहिँ मनाउनुहुन्छ, सो सोना मागु र मामुको घरमा चाहिँ गएर आएको हो। ल अनि यस्तै छ साथीहरू। साथीहरूकोतिर कसरी चाहिँ दशैं मनाइरहेछ कमेन्ट गर्नु होला। अनि रमाइलो भइरहेको होला तपाईँहरूलाई पनि होइन, मलाई नि रमाइलो छ होइन। गर्मी चाहिँ यति धेरै छ। ल साथीहरू अहिले म घर पुगेपछि भेट्छु, स्टे ट्युन। लु त साथीहरू फिलहाल म चाहिँ अघि नै घर आइसकेँ हो। अनि घर आएर चाहिँ कपडा सपडा फेरेर काम गरेर अनि खाजासाजा खाएँ। सो अहिले चाहिँ फिलहाल 4 बज्न आँटिसकेको छ। अनि मेरो भिडियो पनि लामै भइसकेको छ। सो मेरो भिडियो चाहिँ म आज यतिमै इन्ड गर्न चाहन्छु है साथीहरू। अनि तपाईँहरूको दशैं चाहिँ कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला। अन्त को कोले मेरो भिडियो हेर्नुहुन्छ प्लिज मेरो चाहिँ भिडियो हेर्दा हेर्दा यस्तो लाइक पनि हानिहाल्नु होला। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू हो। अनि सबैलाई ह्याप्पी दशैं भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.